सुन्दरताको तुलना गर्यो भने धरतीमा यस्तो यस्तो कुना छ जसलाई चाहिँ स्वर्गसँग तुलना गरिन्छ। तीमध्ये एक हाम्रै दार्जिलिङ डिस्ट्रिक्टमा एउटा सुन्दर ठाउँ जसलाई चाहिँ कश्मीरको पहलगामसँग तुलना गर्दो रहेछ। यसलाई पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको पहलगाम भनेर चिन्दो रहेछ। त्यो ठाउँ साथी हो, आज म जाँदैछु अनि तपाईँहरूलाई पनि अवलोकन गराउँदैछु। मैले देखेको त्यहाँको सुन्दरता वाकैमा धेरै राम्रो थियो। प्राकृतिक भूभागले गर्दा त्यो ठाउँलाई पनि पहलगाम जस्तो नै लाग्दो रहेछ। यसको नाम चाहिँ गोर्खा सामदेन भनेर चिन्दो रहेछ। वेस्ट बङ्गाल डिस्ट्रिक्टको यो पहिला गाउँ अरे। अनि यहाँ चाहिँ भोट दिँदाखेरि बुथ नम्बर 1 भन्दा चाहिँ यो गाउँलाई चिनिँदो रहेछ साथी हो। पहाडमाथि चढेर समतल परेको भूमिमा बसेको गाउँ वाकैमा हेर्नुमा धेरै राम्रो थियो साथी हो। अनि यहाँका मानिसहरू धेरै मेहनती, खेतमै काम गर्ने, उब्जाउ गर्ने अनि बजारमा लगेर बेच्ने। दिनभरि जे गरे पनि आफ्नै खेतमा मेहनताना गरेर आफ्नो जीविका चलाउने ठाउँ। तर यहाँ बस्नु यति आसानी छैन। दुई दिनको लागि हेर्दा हामी राम्रो लाग्छौँ, तर यो गाउँको मानिसहरूले जो यहाँको दुःख भोग्नु पर्छ, छेउमा राम्रो हस्पिटल, स्कुल छैन, आउने जाने त कुनै साधनै छैन। त्यही माथि यहाँनिर दुख बिमार पर्यो भने रात बिरातमा के होला गाउँ मानिसहरूको। तर पनि यहाँका मानिसहरू धेरै मेहनती, खुसी भएर आफ्नो जीवनयापन गरिरहेछ साथी हो। यहाँका खेतीमा चाहिँ आलु, मकै, मटर हुँदो रहेछ। अहिले म यहाँ पुग्दा चाहिँ साथी हो, मटरको खेती एकदम भइरहेको थियो खेतमा लहलह। अनि त्यही मटरलाई नै टिप्ने कार्यक्रम चलिरहेको थियो। मानिसहरूले एक अर्कालाई सहयोग गरेर आफ्नो आफ्नो खेततिर सघाउँदै थियो साथी हो। फुलहरू पनि कति राम्रो फुलेको यहाँनिर, म त छक्कै परेँ। यहाँका नानीहरूलाई कुनै आधुनिक खेलाउन चाहिएन अनि यहीँनिर आफ्नै खेतमा खेलिरहने। बाबाले पनि मटरहरू टिपेर स्टोरमा लिएर जाँदैछ अनि नानी पनि पर्खिरहेछ त्यही बाबालाई, किनभने बाबा भरे फर्केर आउँदा चाहिँ त्यही डोकोमा बोकेर उसलाई पनि घुमाउने रहेछ। यहाँका मानिसहरूलाई कुनै खेलौना गाडी चाहिएन, यतिमै ऊ रमाउँदै आफ्नो जीवनयापन गरिरहेछ। कति राम्रो यहाँको जीवनशैली। अनि सामानहरू पठाइकन बजारतिर बाबा पनि घरतिर फर्किँदैछ। यसरी नै यहाँको जीवनशैली चलिरहेछ र चलि नै रहनेछ। तर यति राम्रो ठाउँ छ यो, हेर्नुमा चाहिँ सुन्दर यो ठाउँ। तर यहाँ जाने बाटो चाहिँ एकदमै अप्ठ्यारो छ साथी हो। हेर्नुहोस् यस्तो बाटो, यहाँनिर कुनै मोटर वाहन चल्दैन, तर यस्तो बाटो भएर थाक्दै बिसाउँदै बिस्तारै बिस्तारै अघि बढिरहेछु, किनभने हजुरहरूलाई आज गोर्खा सामदेन पस्किनु गइरहेछु।
जिगो जा जा। मटरै हो है यो। यसपालि निकै फल्यो कि क्या हो। साइड छोड्नु पर्ने यसलाई। माथिबाटै आएको के रहेछ यो मटर गोर्खेबाट? आमामा, यिनीहरूले बोक्छ फेरि है मजाले।
बिहानको राइड चाहिँ सुरु भयो। अहिले चाहिँ 7 बजेर 17 मिनट भएछ। अनि आज चाहिँ हेरौँ के हुन्छ। पानी पनि पर्दैछ हो, हल्का परेको जस्तो हुँदैछ। भाइ पछिबाट आउँदैछ, म चाहिँ यहाँदेखि हल्का अब झर्दैछु। अब चाहिँ हाम्रो मिङमा भाइलाई भेट्ने। मिङमा भाइ पनि बिचरा आफ्नो काममै व्यस्त हुन्छ हो। अनि भाइले फोन गरेको थियो हिजो राति पनि, अहिले बिहान पनि मैले भने अब जाने बेला भयो, अब चाहिँ भेटेरै जान्छु भनेर। यतिको त ठिकै हो, कस्तो कस्तो बाटो चलाएको चलाउनु त।
गुड मर्निङ साथी हो, welcome to Chamling nature lover blog. आजको ब्लग पनि बवाल हुनेछ अनि तपाईले हेरेर आफ्नो प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दै अघि बढ्दैछु साथी।
यहाँ परेछ। आम्मामा, गुड मर्निङ है। अन्त के भने म त तिम्रो गाडी चिनेकिन क्या त्यो छेउमा त्यही होला काहीँ आम्ने सामने भनेर।
गइहाल्ने
के भने मजा आयो तर
मुलाकात कम्ती हुनेछ त है। बस बेलुका कति बेला आइपुग्नु?
बेलुका उता गएको थियो, त्यो रिभर छ नि, त्यहाँ घुमिकन सट्टै आएँ।
श्रीखोला? ए
भइहाल्यो, बस्ने सस्ने उयो सबै भइहाल्यो। आज चाहिँ यो भाइले भन्दैछ उता जाउँ भनेर हौ, त्यो अघि भन्दै थियो नि गोर्खा साम्देन दामी छ होला त्यहाँ।
जान्छ आरामसे, यस्तै बाटो छ रामाङसँग त कालो जाने हो।
त्यहाँदेखि चाहिँ हिँड्दै है।
यहाँबाट तपाईँ हिँडेको होइन, यहाँबाट कति पनि लाग्दैन, 1 घन्टा। अलिकति ओह्रालो झरेर त्यहाँबाट चाहिँ उकालो चढ्नुपर्छ कि, उकालो चढ्नु चाहिँ अलिक अप्ठ्यारो छ, 1-1.5 किलोमिटर जस्तो छ उकालो। बाटो छ, बाटो सानो घोडे बाटो छ, यसो हेर्दै जानु नि। हल्का पानी पऱ्यो भने चाहिँ त्यहाँतिर चाहिँ अब तपाईँको यो करेन्ट चाहिँ पुरा लिकेज हुन्छ फेरि, यस्तो पाइप पोलहरू छ कि तपाईँको जङ्गल, त्यो घोडाहरू मरिरहन्छ नि, तपाईँले न्युजतिर पनि हेर्नुभयो होला होइन। त्यसले गर्दा त्यो बाटो सानो यस्तो पनि रोड जस्तै छ, पोल सोल यसो।
I love Rimbik, वाकईमा I love Rimbik. Life after retirement. हाम्रो मिङमा भाइलाई भेटेर चाहिँ अब लाग्दैछु फेरि। बाटो हेर्नुहोस् है, अहिले भर्खर बनाएको बाटो अरे यो, राम्रै छ टर्निङ त हो। अब चाहिँ लाग्दैछु, पानी पनि पर्नु आँट्यो, के हुन्छ आजको डेस्टिनेसन पनि के यो टुङ्गो न फेदको भइरहेछ। त्यहाँनिर गोर्खा साम्देन जानु पऱ्यो भन्दा गाडी राखेर हिँड्दै जानुपर्छ अरे, कमसेकम 2 घन्टा लाग्छ अरे हिँड्नुमा। खै के हुने हो, पानी पर्यो भने त फेरि बिजोग। साथी हो, बाटो चाहिँ यही रहेछ। म जहाँनिर रोकेको थिएँ, भाइले माथिबाट सोधेर आयो। अब फेरि लाग्दैछु है, हेभी उकालो उकालो हुँदै आउँदैछ। यस्तो गिटीहरूमा चाहिँ डेन्जर हुन्छ। अप चाहिँ भयङ्कर अप रहेछ। आम्बो, हामी जुन चाहिँ नाङ्लो होमस्टेमा बसेको थिएँ, त्यो भाइले फोन गरेको थियो अरे, मैले चस्मा त्यहाँ छोडेछु, भाइले अहिले बजारसम्म पुर्याइदिन्छु भने अरे। फर्किँदाखेरि बजारबाट चाहिँ लिएर जानुपर्ने।
यो चाहिँ कचुवाको सेप भएको पहाड है, कचुवाको टाउको जस्तै पछिपट्टि चाहिँ कचुवाको। त्यो मुनिबाट आएको थियो हामीहरू, त्यो बाटो भएर यति साह्रो अप थियो, यहाँसम्म आइपुग्दा हेर्नुहोस् त कति साह्रो अप थियो होला, यहाँ अहिले आइपुगेको छु।
अलिक कच्ची सडक आउँदैछ, पुल पनि रहेछ एउटा दामी। आम्मामा, भाइ चाहिँ अलरेडी छ पुलमा, दामी है, झर्ना पनि रहेछ है। यहाँ पो राख्नुपर्छ होला हौ, यही हो। यता जाने बाटो छैन कि, बाइकहरू यहीँसम्म रहेछ।
पानी पर्दैछ।
यहाँदेखि चाहिँ अब हामी पैदल हिँड्नुपर्छ। यहाँनिर बाइकहरू राखेँ मैले, सबै सामान यहीँ छोडिदिएँ, गोप्रोहरू पनि यहीँ छोडिदिएँ हो। अनि इजी भएर हिँड्नु लागि एउटा रेनकोट चाहिँ ओढिरहेको छु। 1.5 घन्टामा पुग्छ भन्दैछ, हेरौँ कति घन्टामा पुग्छ। फेरि फर्किन सक्छु कि सक्दिनँ। हामीहरू यस्तो आमामा हिँडाइ चाहिँ फेरि यस्तो छ हो, फर्किन सकेन भने त्यहीँ बस्ने हो, फर्किन सक्यो भने चाहिँ अझै फर्किने हो साथी। यहाँ हेर्नुहोस् न, घरमा चट्टै मकै झुन्डाएको कस्तो दामी। यस्तो बाटो हुँदै अघि बढ्दै साथी। बसिरहेछस्? अँ बसिरहेको रहेछ। मजाको भ्यू देख्दैछ घरहरू हेर्नुहोस् न पहाडमा। यताबाट आएको थियौँ होला हामीहरू। पुरानो घरहरू छ है साथीहरू। हिँड्दा हिँड्दै यहाँनिर गुम्बा पनि बनिँदै रहेछ, आउने टाइममा कम्प्लिट पनि हुन्छ होला है। यस्तो छ बाटो हिँड्ने ट्रेकी रुट।
फेरि टक्क होमस्टेहरूको फेसिलिटी क्या। अनि माथितिर चाहिँ टक्कै
गुराँस चाहिँ फुलिसकेछ, ऊ त्यो देख्दै गएर चाहिँ गुराँसको बिजन। यो चाहिँ के हो, भट्टामास? के भन्नुभयो? ए मटर हो, पुरा हुने रहेछ यहाँ मटर पनि है। छेउमा हौ, यो पो देखाउ भनेको त साथी। यहाँ चाहिँ यो फलिरहेको रहेछ कि, यो चाहिँ जङ्गली स्ट्रबेरी हो, तर यो चाहिँ खानु सकिन्छ। सानोमा खान्थ्यो त, यसको टेस्ट एक प्रकारको हुन्छ, गुलियो अमिलो टाइपको, तर यो चाहिँ धेरै पौष्टिकले भरेको चिज हो, बहुत कम्ती खानु पाउँछ। बाटोमा जङ्गलमा कोही घाँस दाउरामा जाँदा खाएर खान्छ, सिटीको मान्छेले चाहिँ खानु पाउँदैन। जुन आज हामीले खानु पाइरहेको छौँ। आमामा, घोडाहरू पनि हिँड्छ यहाँनिर बाटो। यहाँनिर महिलाहरू नगरिदिनु भनेर सूचना गरेको रहेछ। बाटो हिँड्दैछु, भाइ चाहिँ आगे आगे छ, किनभने यहाँ चाहिँ अब बाटो अहिलेसम्म ठिकै छ, 3 किलोमिटर चाहिँ ठिकै छ अरे, त्यसको बाद उकालो छ भन्दैछ हो। 6 किलोमिटर भन्दै ट्र्याक चाहिँ 6 किलोमिटर हामी एकछिनमा पुग्नुपर्ने, तर त्यस्तो खालको चाहिँ हुन्न नि त बाटो अप्ठ्यारोले गर्दाखेरि। त्यही बाटो चाहिँ अहिलेसम्म चाहिँ एकदम ठिक छ अरे, त्यहाँदेखि चाहिँ अप हुन्छ अरे, पुरा चढाइ छ अरे, अप्ठ्यारो खालको चढाइ छ अरे लोकलहरूले पनि भन्दै थियो। हेरौँ, यहाँ सानो एउटा ब्रिज जस्तो आयो साथी, कस्तो दामी रहेछ। ए भाइ अलरेडी यहाँ पुगिसक्यो। अरे बाफ्रे, कहाँ हो? साइड छोड्नुपर्ने, साइड छोड्नुपर्ने यसलाई। माथिबाटै आएको के रहेछ यो मटर गोर्खेबाट? आमामा, यिनीहरूले बोक्छ फेरि है मजाले। एक हाम्रो चरिरहेको छ कि साथी, यहाँ एउटा घर रहेछ एकदम बिरानामा, अजिब टाइपको, हेर्दा पनि भुतिया न भुतिया लाग्दैछ हो।
मटर आउँदैछ, मटर होइन, कति टाढो छ अब? लु है साथी, हेर्नुहोस् न, सानो सानो ब्रिजहरू रहेछ, घोडाहरू आउँदै जाँदैछ, हामी पनि अघि बढ्दैछौँ। कति टाढो भनेको निकै टाढो भन्छ, तर उनीहरूलाई थाहा छैन, टुरिस्ट जस्तो लाग्यो कि क्या, त्यो टाढो घुम्नु त आएको हामीहरू। कसैले चौतारा बनाएको रहेछ, एकदम राम्रो गर्नुभएछ, हिँड्ने मान्छेहरूलाई बिसाउने ठाउँ है, राम्रो जङ्गलको बिचमा उहाँको आत्माले पनि शान्ति पायो होला। बढिरहेको छु साथी जङ्गलको बिचमा, बिचमा घोडाहरू आउँदैछ। अहिले मटरको सिजन हो र मटरहरू बोक्दै आउँदैछ। अघिको खच्चर थियो, फेरि घोडा आयो। उनीहरू हिँडेर बाटो यस्तो हुन्छ, घ्याच घ्याच हिलो हिलो। यो मुनिदेखि हेर्नुहोस् त, सबै खच्चर घोडाहरू हिँडेर बाटो चाहिँ साह्रै अप्ठ्यारो हो हुनु चाहिँ, तर यसैको लागि आएको हामीहरू, दुःख पाउनु लागि। सुख पाउने भए त घरमा सुती सुती टिभीमा हेर्थ्यो नि यो ठाउँहरू, तर आफै भन्छ विटनेस गर्नु लागि चाहिँ यस्तो दुःख गर्नुपर्छ। होइन भने त सिरक ओढेर मजाले टिभीमा हेर्नु सक्नुहुन्छ, हाम्रो पनि भिडियो सिरक ओरी ओरी हेर्नु सक्नुहुन्छ युट्युबमा, तर आउनु भयो भने चाहिँ दुःख छ। ए बाटो त यस्तो चाहिँ, त्यो बिचको बाटो चाहिँ खच्चर घोडा हिँड्नु लागि हामी साइड साइडमै हिँड्नुपर्छ यसरी टुप्पो टुप्पोमा। ए हेर्नुहोस् अब यो बाटो हिँड्नुहुन्छ, बरु सिरक ओरी ओरी यसमै हेरेकै ठिक छ कि युट्युबमै हेरेको ठिक छ कि? अन्त युट्युबरहरूले चाहिँ मेहनत गर्दैन भन्छ, यो चाहिँ के हो अन्त? चियामा चिउरा भइरहेछ त हो। सिरक ओढेर हेरेकै ठिक छ तपाईँहरूलाई। लड्छ है, यस्तो छ बाटो पनि, पुलसम्म क्रस गर्छु। के आयो त्यो यहाँ हेर त खोला है, पानी पुगिरहेको है। पर्ख पर्ख पर्ख,
ल हेर्नुहोस् न टप।
जिगो जा जा। मटरै हो है यो,
हजुर।
यसपालि निकै फल्यो कि। साथी हो, यहाँको चाहिँ बाटो झन्डै झन्डै वर्षे सिक्किमको वर्षेको जस्तो रहेछ हो, त्यस्तै टाइपको, तर वर्षेको बाटो चाहिँ अलिक राम्रो, यहाँको चाहिँ अलिकति नराम्रो टाइपको रहेछ। किनभने त्यहाँ त टुरिस्टहरू बेसी जान्छ होला र त्यहाँ अलिक राम्रो भएको, हामी जाँदा त एकदम राम्रो थियो, तर यो चाहिँ अलिकति खराबै लाग्यो मलाई चाहिँ। त्यो भन्दाखेरि मजाले हिँड्दैछ। अब चाहिँ एकछिनबाट यो डाउनबाट चाहिँ उकालो आउँछ, त्यो उकालो चढेपछि चाहिँ आइहाल्छ। यहाँ चाहिँ रुख लडेछ साथी। अप्पुई च्याउ हेर्नुहोस् त, यो के च्याउ हो? आमामा हेर्नुहोस् त, बाटोभरि रहेछ। के च्याउ हो हेर्नुहोस् त, यो के च्याउ? मलाई त च्याउहरू चिन्दिनँ, तर च्याउ चाहिँ डम्मै रहेछ। हेर्नुहोस् नि के च्याउ है साथी हो, चिन्नेहरूले भनिदिनु होला है, नटिपेर त यहाँको मान्छेले खाँदैन पनि होला हो। यो चाहिँ के च्याउ हो यस्तो?
आउँदा आउँदा रुख लडेको रहेछ, धुप्पीको अब यत्रो ठुलो हो। अनि यो चाहिँ यहाँदेखि काटेर बाटो यसो निक्लिँदैछ साथी। आमामा, कत्रो रहेछ नि रुख त, कहाँ आउँदोसम्म रहेछ। यो त बिचको भाग मात्रै रहेछ, यत्रो मोटो हेर्नुहोस् त मुढो। हैट। आम्मा। यस्तो छ है बाटो, हुँदा अझै जानुपर्छ ग्याच ग्याच हुँदै। यो बाटो चाहिँ साह्रै ठिक लागेन साथी, यस्तो रहेछ। आम्मा। मैले अघि नै भनिहालेँ, घरमा सुती सुती हेरेकै ठिक छ। विटनेस गर्नु चाहनुहुन्छ भने चाहिँ यो सबै जग्गा।